हजुर, काम त अब कसरी नरोकिनु गणेश सर? अब तपाईँ पनि हुनुहुन्न, योजना शाखाको अधिकृत पनि हुनुहुन्न।
आज म यो सनपा 11 नम्बर वार्डबाट आएको र सम्झौता गर्नको लागि केही कार्यक्रम लिएर आएको थिएँ। आउँदाखेरि यहाँ कुनै पनि कर्मचारीहरू नपाएको अवस्था पाएँ र टाढो ठाउँबाट आएको जनतालाई, गरिब दुखी जनताहरूलाई चाहिँ एकदम यहाँहरूले चाहिँ एकदम दुःख शास्ति दिइरहनु भएको छ। केही जानकारी थियो यदि भनेदेखि हामीहरू उहाँ देउरालीबाट यहाँ आउने थिएनौँ होला। यसरी अब आजको दिनमा यहाँ 4-5 जना साथीहरू लिएर आएको छौँ योजना सक्सेस गराउनुको लागि, सम्झौता गराउनुको लागि। तर यहाँ आज सम्झौता नहुने भयो। अब हामीहरू दुःख शास्ति पाउने भयौँ। आज घर फर्केर जान्छौँ। अब भोलि या पर्सि कहिले आउनुपर्ने हो थाहा पत्तो छैन। यो अलिकति हजुरहरूको टेलिभिजन मार्फत चाहिँ अलिक प्रदर्शन गरेर हामीलाई चाहिँ यो गाउँको सोझो सिधा जनताहरूप्रति चाहिँ अलिकति केही राम्रो सहानुभूति हुने खालको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
काउलेबाट सम्झौता गर्न, बाटाको लागि सम्झौता गर्न भनेर आएका थियौँ। अनि यहाँ हाकिम सरहरू नभएकोले हामीले हाम्रो काम अधुरै रहेछ। सहायक भए पनि बसेर दुई हाकिम सर नभए पनि सहायक बसिदिनु भएको भए हामीले दुःख पाइँदैन थियो भन्ने हाम्रो चाहिँ धारणा हो।
अब म टाढाबाट हिँडेर आएको मान्छे फेरि बेलुका घर त पुग्नुपर्छ, यहाँ बस्न मेरो खर्च हुन्छ होइन। अब काम भएको छैन, अब हेरौँ के हुन्छ। सायद अब उहाँहरूले पनि आफ्नो ठाउँमा रहेर नगर्नुपर्ने हो यो चाहिँ होइन। अब हामी पनि आफ्नो ठाउँमा बसेपछि उहाँहरू पनि आफ्नो ठाउँमा बसेर हामीलाई पनि एउटा सहायता चाहिँ गर्नुपर्ने उहाँहरूले।
को अध्यक्षहरूलाई पनि एउटा जानकारी दिनु पऱ्यो होइन। कर्मचारीलाई हामीले भन्ने कुरो होइन, उहाँहरूले अब सिस्टम बदलेर जानुभएको छ, कसरी हुन्छ त्यो चाहिँ अब जाने हो होइन, आफूले खोजेर ल्याउने हो, आफ्नो काम त पुरो गर्नु पऱ्यो नि।
एकजना दाईबाट पायो, तर उहाँलाई कसरी त्यो जानकारी भयो त्यो थाहा छैन, किनकि फोन लागिरहेको छैन। र उहाँहरू आउनेका साथ म उहाँहरूसँग रहेर एक्सनमा लिने र उहाँहरूलाई जसरी पनि अब चाहिँ सम्झाउने काम चाहिँ मबाट चाहिँ हुन्छ, मेरो तर्फबाट चाहिँ। उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी बिर्सेर हिँड्नु भएको छ। यति बेला कार्यालयले अत्यन्तै ठुलो कमजोरी गरेको हो, जो आफ्नो तहबाट कमजोरी भएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टिभी। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै छेउमै रहेको बेल आइकन बटन दबाउन नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टेलिभिजन। म जो यतिखेर भोजपुरको षडानन्द नगरपालिका दिङ्ला बजारमा रहेको षडानन्द नगरपालिका उत्तरी क्षेत्रको षडानन्द नगरपालिकाको कार्यालयमा आइपुगेको छु। यहाँ हामीलाई एउटा जानकारी भएसम्म यहाँको कर्मचारी शाखा प्रमुखहरू, शाखा कार्यालयका चाहिँ प्रमुखहरू यहाँबाट चाहिँ डुल्नको लागि अथवा बाहिर अन्यत्रै गएको कारणले गर्दाखेरि यहाँको कर्मचारी अभावका कारण यहाँ चाहिँ सेवामा अलिकति समस्या र सर्वसाधारणलाई अलिकति कष्ट परिरहेको हामीलाई खबर आएको छ। यहाँका यस षडानन्द नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश विक्रम बस्नेत, त्यस्तै गरी रोजगार संयोजक निमा दोर्जे तामाङ, त्यस्तै गरी हाम्रा केशव गुरागाई लगायतका टोली, योजना शाखा अधिकृत कुलप्रसाद ताजपुरिया, IT Damar Onem लगायतका टिम चाहिँ नगरपालिकाको कामभन्दा बाहिर उहाँहरू चाहिँ बाहिर गएको भन्ने हामीलाई खबर मिलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी सेवाग्राहीहरूसँग पनि कुराकानी गर्नेछौँ र षडानन्द नगरपालिकाको कार्यालयको अवस्था अहिले कस्तो छ, यहाँको सेवामा कस्तो खालको कठिनाइ आइरहेको छ, यस विषयमा तपाईँहरूलाई हामी भिडियो देखाउनेछौँ। हामी यतिखेर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत गणेश विक्रम बस्नेतको हामी चेम्बरमा जाँदैछौँ। त्यहाँको अवस्था हामी तपाईँलाई देखाउनेछौँ। यतिखेर 11:16 गएको छ। यहाँनिर गणेश विक्रम बस्नेत प्रमुख प्रशासकीय अधिकृत भनेर लेखिएको छ, त्यहाँ मुनि बाहिर भनेर लेखिएको छ। यहाँभित्र हामी देख्न सक्छौँ दर्शकवृन्द, यहाँभित्र हामी यतिखेरको समयमा पनि चाहिँ नगरपालिकाभित्रको प्रमुख प्रशासकीयको अधिकृतको एउटा चेम्बर चाहिँ खाली चेम्बर यहाँ हामी रहेको देख्न सक्छौँ। उहाँहरू बाहिर गएको भन्ने हामीलाई जानकारी भएको छ। उहाँहरूको सत्य के हो, यथार्थ के हो, यो विषयमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। त्यस्तै गरी यहाँनिर 11:30 भइसकेको छ। लेखा शाखामा चाबी लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ लेखा शाखाको चाहिँ यो रुममा चाहिँ कार्यालयमा चाहिँ यहाँनिर चाबी लागिरहेको छ। यसरी 11:30 भइसकेको छ, कर्मचारी हामी यहाँ देख्न सक्दैनौँ। त्यसकारणले हामी यसको यथार्थ कुरा के हो यो कुरा तपाईँहरूलाई हामी चाहिँ जानकारी दिनेछौँ। यो हामी प्रशासन रुममा आइपुगेका छौँ। प्रशासन रुममा पनि यहाँनिर कोही हुनुहुन्न। यो प्रशासन शाखा हो। प्रशासन शाखाको प्रमुख केशव गुरागाई उहाँ पनि बाहिर जानुभएको भन्ने चाहिँ हामीले खबर सुनेका छौँ। र यो उहाँ के कामको लागि किन बाहिर जानुभएको भन्ने विषयमा हामी नगरपालिकाका सम्बन्धित व्यक्तिसँग हामी अहिले जानकारी लिनेछौँ। त्यस्तै गरी यहाँनिर हामी तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँनिर निमा दोर्जे तामाङ रोजगार संयोजक शाखा अधिकृत हुनुहुन्छ। उहाँ पनि यहाँनिर अन्य भित्र बाहिर केही लेखिएको छैन। यहाँनिर हामी भित्र जाँदाखेरि उहाँ रोजगार संयोजक निमा दोर्जे तामाङ चाहिँ हुनुहुन्न। यतिखेर हामी यहाँ देख्न सक्छौँ नगरपालिकाको कर्मचारी एकजना हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ उहाँ, र यो रोजगार शाखामा पनि उहाँ हुनुहुन्न। र उहाँहरू नहुँदाखेरि सेवाग्राहीहरू मारमा परिरहेका छन्। उहाँहरू बाहिर गइराख्नु भएको छ। नगरपालिकाका जति जिम्मेवार कर्मचारीहरू हुनुहुन्छ, माथिल्लो पोस्टका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू बाहिर के कामले जानुभएको यो हामी अलिकति कर्मचारीसँग बुझ्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
पप्पु यादव।
यो कर्मचारी यहाँनिर छैन। अब यो कार्यालयमा के अरे कार्यालयका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, रोजगार संयोजक हुनुहुन्न, लेखा प्रमुख हुनुहुन्न, प्रशासन प्रमुख हुनुहुन्न। उहाँहरू के कारणले अथवा के नगरपालिकाको काममा हो कि उहाँहरू आफ्नो व्यक्तिगत काममा हो कि किन जानुभयो?
यस्तो हो, अब अरू शाखाको हाम्रो सरहरू हुनुहुन्छ नि, उहाँहरू आफ्नो काममा जानुभएको छ कि, तर हाम्रो शाखाको प्रमुख श्री निमदोर्जे तामाङजी हुनुहुन्छ नि, हाम्रै प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चाहिँ बाहिर जानुभएको छ।
उहाँ चाहिँ आफ्नै यो शाखाको विशेष काममा जानुभयो, तर उहाँहरू त एकैचोटि जानुभयो नि त, यसमा अलिकति फरक भयो। जस्तो 6 जना त एकैचोटि जानुभएको छ, उहाँहरू एकै दिनदेखि हिँड्नुहुन्छ होइन, आज सबैजना उपस्थित हुनुहुन्न कार्यालयमा। यसमा चाहिँ के छ, उहाँहरूको के अरू पनि प्लान, अरू पनि डुल्ने घुम्ने प्लानमा हो कि?
त्यो सम्बन्धी चाहिँ मलाई खासै जानकारी भएन सर होइन, तर हाम्रो सर चाहिँ अब उहाँहरूको टिममा सायद जानुभयो होला होइन, तर हाम्रै प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चाहिँ होइन एउटा के काज आउनुभएको थियो माथिबाट, त्यसको लागि चाहिँ बाहिर जानुभएको छ।
हस्, धन्यवाद। हामी यतिखेर फेरि योजना शाखा रुममा आइपुगेका छौँ। योजना शाखा यो कार्यालयमा हामी यहाँनिर देख्न सक्छौँ। यहाँभित्र हामी कुराकानी गर्न सक्छौँ। यहाँ योजना शाखा प्रमुख कुलप्रसाद ताजपुरिया पनि हुनुहुन्न भन्ने हामीले जानकारी पाएका छौँ र यहाँ कर्मचारी दुईजना हुनुहुन्छ। उहाँहरूसँग हामी यथार्थ कुरा बुझ्नेछौँ, उहाँहरू के को लागि जानुभएको हो। एकैचोटि नगरपालिकाबाट 6 जना कर्मचारीहरू बाहिर भएको छ। अब यो विषयमा चाहिँ सेवाग्राहीहरू मारमा परेका छन्। यहाँ हामी कर्मचारीसँग बुझ्नेछौँ योजना शाखा प्रमुख किन बाहिर जानुभएको भन्ने विषयमा हामी बुझ्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुरको नाम?
संसार कुथुमी राई।
योजना शाखामा अहिले काम भइरहेको छ?
अहिले छैन, अहिले त अब फाइल पनि आएको छैन,
फाइल आयो भने काम हुन्छ?
त्यो मलाई थाहा छैन। मैले गर्ने काम मैले गरिदिने हो, त्योभन्दा अरू कुरा थाहा छैन मलाई,
यहाँ योजना शाखाको प्रमुख कुलप्रसाद ताजपुरिया यहाँ हुनुहुन्न, के कारणले हुनुहुन्न? उहाँ किन बाहिर जानुभयो?
त्यो जानकारी भएन सर हामीलाई।
कुनै पनि जानकारी छैन। अब तपाईँहरू सेवाग्राहीलाई अब योजना शाखा प्रमुख बिना त काम हुँदैन, तपाईँहरू यो सेवाग्राहीलाई के जवाफ दिनुहुन्छ?
अब हामीले मैले मेरो तर्फबाट गर्ने काम मैले गरिदिने हो, त्योभन्दा अरू अब मैले माथि पठाइदिने हो, त्यसपछि मलाई थाहा हुँदैन सर,
उहाँहरू कहिले जानुभयो, कहिले आउनुहुने थाहा छ?
त्यो थाहा छैन।
हस्, धन्यवाद।
जानकारी हो।
हामी अहिले यहाँनिर भेटनरी शाखामा आइपुगेका छौँ। यो भन्न पनि निकै अप्ठ्यारो लाजमर्दो अवस्थाको यहाँ चाहिँ कर्मचारीहरूको लापरवाही भइरहेको छ। हामी प्रशासन शाखामा पनि कर्मचारी छैन, त्यसपछि प्रमुख प्रशासकीय हुनुहुन्न, रोजगार संयोजक, त्यस्तै गरी योजना अधिकृत पनि हुनुहुन्न। हामी अहिले यहाँनिर भेटनरी शाखामा आइपुगेका छौँ। हामी तपाईँलाई भेटनरी शाखाको भित्रको अवस्था देखाउनेछौँ। यहाँ हेर्नुहोस्, यो भित्रको अवस्था यस्तो छ। यहाँनिर कर्मचारी कोही हुनुहुन्न। यो कर्मचारी यहाँ चाहिँ एकदम खाली रहेको छ। यहाँ यतिखेर यो रुम सबै खाली रहेको छ। यहाँको सेवा पूर्ण रूपमा ठप्प रहेको छ। यस विषयमा हामी तपाईँलाई अहिले यहाँका प्रमुख जनप्रतिनिधि अथवा कर्मचारीहरूबाट यसमा किन यो भइरहेको हो भन्ने विषयमा हामी तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु होला। हामी तपाईँहरूलाई यो जानकारी गराउनेछौँ। हामी यतिखेर अब यस विषयमा कर्मचारीहरू हुनुहुन्न, कर्मचारी के कारणले हुनुहुन्न, किन बाहिर जानुभयो, यहाँनिर चाहिँ सेवाग्राहीहरू हामी चाहिँ लाइनमा बसेर टाढा टाढादेखि आएर चाहिँ 4 घन्टा 5 घन्टादेखि चाहिँ पैदल यात्रामा आएर चाहिँ यहाँनिर सेवा लिनको लागि आइरहँदा यहाँनिर सेवा नपाउँदाखेरि एकदमै कष्ट भोग्नुपर्ने अवस्था छ। यस विषयमा कर्मचारीहरू किन बाहिर गएका हुन् भन्ने विषयमा हामी षडानन्द नगरपालिकाकी उपप्रमुख मेरिका राईसँग हामी बुझ्नेछौँ, कुराकानी गर्नेछौँ। भिडियो हेर्नुहोला। हामी यतिखेर षडानन्द नगरपालिकाकी उपप्रमुख मेरिका राईको चेम्बरमा आइपुगेका छौँ र कर्मचारी किन नगरपालिकाबाट बाहिर गएका छन्, कर्मचारीहरू किन हुनुहुन्न, यहाँनिर सेवाग्राही मारमा परिरहेका छन्, यस विषयमा हामी नगरपालिकाकी उपप्रमुख मेरिका राईसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँनिर अब नगरपालिकाको अवस्था हेर्दाखेरि निकै अप्ठ्यारो अवस्था, सेवाग्राहीहरू चाहिँ लाइनमा बसिरहेको, सेवाग्राहीहरूले पूर्ण रूपमा सहज रूपमा चाहिँ सेवा नपाइरहेको देखियो र कर्मचारीहरू चाहिँ कार्यालय शाखाका प्रमुखहरू चाहिँ 6 जना शाखा प्रमुखहरू चाहिँ बाहिर जानुभएको रहेछ। यसमा हजुरलाई केही जानकारी छ या छैन?
म स्वयं आफै पनि यो दलित समुदायको मुद्दा र स्थानीय सरकारको भूमिका विषयक प्रदेश स्तरीय कार्यशाला भेला अस्ति बेलाका नगरपालिकामा यही माघ 8 र 9 गतेको कार्यक्रम थियो। त्यो कार्यक्रममा सहभागी हुनको लागि गएको थिएँ र म हिजो मात्रै उपस्थित 9 गतेसम्मको कार्यक्रम पश्चात म 10 गते बेलुकी मात्रै कार्यक्षेत्रमा उपस्थित भएँ र मलाई पनि आज मात्रै जब अफिस आएँ, अफिस आउँदा मात्रै थाहा भयो कि उहाँहरू यहाँ कोही पनि हुनुहुन्न रहेछ। यहाँ धेरै चाहिँ काम लिएर चाहिँ गाउँ गाउँबाट जनताहरू आउनु भए पश्चात मैले फोन सम्पर्क गरिरहँदाखेरि उहाँहरू कसैको फोन लागिरहेको स्थिति छैन र मेयर साहबसँग मैले बुझेँ। मेयर साहबसँग बुझ्दाखेरि उहाँहरूले अफिसकै कामको सिलसिलामा चाहिँ 2 दिनको कामको लागि जानुभएको भन्ने उहाँबाट आयो। सायद उहाँहरू अब 2 दिन भन्ने पछाडि अस्तिको दिन जानुभएको भन्ने छ र आज सम्भवतः आउँदै हुनुहुन्छ बाटोमा हो कि भन्ने हो। तर मैले फोन गरिरहँदा उहाँहरू कसैलाई फोन लागिरहेको छैन। त्यो भएको कारण
अब जस्तो विशेष कार्यालयकै कामले त भन्नुभयो, जस्तो एकै पटकमा 6 जना कर्मचारीहरू जानुभएको छ, प्रमुख प्रशासक या अधिकृत, शाखा योजना शाखाको चाहिँ अधिकृत, त्यस्तै गरी प्रशासन, उहाँहरू सबै जानुभएको छ। एकैचोटि त उहाँहरूको काम थिएन होला। यसमा अलिकति सेवाग्राहीको चाहिँ सेवालाई ध्यानमा नराखेको हो कि कर्मचारीले, र नगर प्रमुख पनि आज नगरपालिकामा हुनुहुन्न। यस विषयमा त नगरपालिकाले अलिकति कडी कडाइ अथवा कर्मचारीको व्यवस्थापन त गर्नुपर्ने हो, यसमा किन नगरपालिकाले गरिरहेको छैन?
अब योभन्दा अगाडि अहिलेसम्म यस्तो धेरै यस्तो भएको थिएन हैन। सबैले आफ्नो जिम्मेवारीमा रहेर काम गरिराख्नु भएको स्थिति थियो र म आफू पनि कामले नै बाहिर भएको कारणले गर्दाखेरि ठ्याक्कै जब आएँ, आउँदाखेरि उहाँहरूको अनुपस्थित देखिसके पछाडि मैले सबैलाई फोन सम्पर्क गरेँ, तर कसैको फोन नलागिसके पछाडि मैले मेयर साहबसँग चाहिँ सोधेको, उहाँबाट त्यो जवाफ मात्रै आयो, तर उहाँबाट पनि सन्तुष्टि जवाफ मैले पाइनँ। त्यो भइसके पछाडि अब यो यति बेला कार्यालयले अत्यन्तै ठुलो कमजोरी गरेको हो, जो आफ्नो तहबाट कमजोरी भएको छ। अहिले जनताहरूले एकदमै दुःख पाइराख्नु भएको छ। यो समय फेरि अत्यन्तै कामको चापाचाप भएको समय हो। सम्झौता गर्ने हामीले यही माघ मसान्तसम्म राखेको छौँ। त्यसले गर्दा योजना सम्झौताको लागि पनि टाढा टाढाबाट आउनुभएको छ। अहिले भर्खर मात्रै मका यहाँ चाहिँ हामी दुईजना बसेर यहाँ चाहिँ हाम्रा कार्यपालिका सदस्यज्यू र म बसेर काम गर्दै गरिरहेको अवस्थामा कुदा काउलेको पल्लो छेउ दाङमायाबाट आउनुभएको टोली यहाँ आउनु भएर चाहिँ थोरै गुनासो पोखेर जानुभयो। म अहिले उहाँहरूलाई अब केही बेर पछाडि म एकदमै उहाँहरूलाई मैले आजैदेखि नै तत्काल उहाँहरू आइपुग्नुहुन्छ भन्ने नै चाहिँ जानकारी चाहिँ यहाँ हाम्रो एकजना दाईबाट पाएँ, तर उहाँलाई कसरी त्यो जानकारी भयो त्यो थाहा छैन, किनकि फोन लागिरहेको छैन। र उहाँहरू आउनेका साथ म उहाँहरूसँग रहेर एक्सनमा लिने र उहाँहरूलाई जसरी पनि अब चाहिँ सम्झाउने काम चाहिँ मबाट चाहिँ हुन्छ, मेरो तर्फबाट चाहिँ।
त्यही त, अलिकति यहाँनिर हामीले बुझ्दाखेरि केही ढाकछोप हुन खोजिएको हो कि काममा गएको, हजुरले पनि भन्नुभयो जस्तो काममा गएको, जस्तो तपाईँले फोन गर्दाखेरि नलाग्नु र अर्को व्यक्तिले चाहिँ खबर लिएर उहाँहरू आज आउँदै हुनुहुन्छ भनेर खबर ल्याउनु एउटा, र अर्को कुरा 2 दिनमा आउनुहुन्छ भनेको शुक्रबार जानुभएको आज आइतबार भइसक्यो होइन, शुक्रबार शनिबार आइतबार आज पनि आउनु भएको छैन भने चाहिँ सेवामा अलिकति समस्या छ। यसमा चाहिँ अब यस्ता खालका गतिविधि हुँदाखेरि नगरपालिकाले कस्तो खालको एक्सन लिन्छ?
अब उहाँहरूले अत्यन्तै गैर जिम्मेवारी काम गर्नुभएको छ। यसलाई हामीले सिङ्गो नगरपालिकाको तर्फबाट नै यसलाई मैले आफूले चाहिँ मेरो ठाउँबाट भन्नुपर्दा उहाँहरू जो जो जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी बिर्सेर हिँड्नु भएको छ। त्यसले गर्दाखेरि अब नगर प्रमुखज्यू पनि म आउँदैछु भन्नुभएको छ उहाँले होइन, उहाँ आउनु भए पछाडि उहाँ हामी सल्लाह गरेर उहाँहरूलाई अब कसरी अगाडि बढ्ने विषयमा चाहिँ छलफल गरेर हामी उहाँहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भन्ने विषयमा सल्लाह गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, काम त अब कसरी नरोकिनु गर्ने सर? अब तपाईँ पनि हुनुहुन्न, योजना शाखाको अधिकृत पनि हुनुहुन्न होइन, जस्तो तपाईँ हिँड्नुभयो अनि तपाईँ हिँडेर तपाईँ मात्रै हिँड्नु हुँदाखेरि यो ठुलो इस्युको कुरा भएन सर। तपाईँ होइन सर, त्यो होइन, तालिममा गएको, तालिममा जाने हो भने त यहीँ पनि त्यो त थाहा भइहाल्थ्यो होइन सर। अब यहाँ त तपाईँदेखि ल्याएर कर्मचारी नगरपालिकाको त कार्यालय शाखा कार्यालय प्रमुखहरू त सबैजना चाहिँ बाहिर जानुभएको छ। तपाईँहरू सबैजना बाहिर गइसक्नु भएपछि त यहाँको सेवा त हुँदैन नि त सर। जस्तो।